हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। यस भिडियोमा हामी विदेशमा गरिने विभिन्न काम, जागिर र दैनिकसँग सम्बन्धित 50वटा उपयोगी अंग्रेजी वाक्यहरूको प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गरिहालौँ। साथीहरू, तपाईहरू पनि तयार हुनुहोस् म सँगसँगै वाक्यलाई दोहोर्याउनको लागि। Let's begin. म विदेशमा काम गर्छु। म विदेशमा काम गर्छु भन्नुपर्दा I work abroad. I work abroad. Abroad भनेको विदेश। विदेशलाई अंग्रेजीमा अब्रोड भनिन्छ। म विदेशमा काम गर्छु भन्नुपर्दा I work abroad. I work abroad. म दुबईमा बस्छु। म दुबईमा बस्छु भन्नुपर्दा I live in Dubai. I live in Dubai. I live in Dubai. म दुबईमा बस्छु। अर्को वाक्य हेरौँ। म साउदी अरेबियामा काम गर्छु। यदि तपाईँ साउदीमा काम गर्नुहुन्छ भने म साउदी अरेबियामा काम गर्छु भन्नुपर्दा I work in Saudi Arabia. I work in Saudi Arabia. म साउदी अरेबियामा काम गर्छु। I work in Saudi Arabia. You are watching Nepali English Ghar YouTube channel. Let's continue. म कतारमा काम गर्छु भन्नुपर्दा I work in Qatar. म कतारमा काम गर्छु। म कतारमा काम गर्छु भन्नुपर्दा I work in Qatar. I work in Qatar. म मलेसियामा काम गर्छु। म मलेसियामा काम गर्छु भन्नुपर्दा I work in Malaysia. I work in Malaysia. म मलेसियामा काम गर्छु। I work in Malaysia. म कुवेतमा काम गर्छु। म कुवेतमा काम गर्छु भन्नुपर्दा I work in Kuwait. I work in Kuwait. आजको क्लासमा हामीले यसरी नै Saudi, Qatar, Dubai, Malaysia, Oman, कुवेतका अन्य देशहरूमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले काम गर्ने ठाउँमा बोलिने वाक्यहरूको आजको भिडियोमा हामीले प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईहरूलाई युजफुल लाग्यो भने आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। अब हामी अगाडि बढौँ। म जापानमा काम गर्छु। म जापानमा काम गर्छु भन्नुपर्दा I work in Japan. I work in Japan. म जापानमा काम गर्छु। I work in Japan. म ओमनमा काम गर्छु। म ओमनमा काम गर्छु भन्नुपर्दा I work in Oman. I work in Oman. म ओमनमा काम गर्छु। I work in Oman. म सरसफाइ गर्ने काम गर्छु। म सरसफाइ गर्ने काम गर्छु भन्नुपर्दा I am a cleaner. I am a cleaner. I am a cleaner. म सरसफाइ गर्ने काम गर्छु। I am a cleaner. त्यसैगरी अर्को छ, म कोठा सफा गर्छु। म कोठा सफा गर्छु भन्नुपर्दा I clean rooms. I clean rooms. म कोठा सफा गर्छु। I clean rooms. म अफिस सफा गर्छु अथवा म कार्यालय सफा गर्छु। म अफिस सफा गर्छु अथवा म कार्यालय सफा गर्छु भन्नुपर्दा I clean office. I clean office. I clean office. म दुबईमा ड्राइभरको काम गर्छु अथवा मैले दुबईमा गाडी चलाउने काम गर्छु भन्नुपर्दा I am a driver in Dubai. I am a driver in Dubai. म दुबईमा ड्राइभरको काम गर्छु अथवा मैले दुबईमा गाडी चलाउने काम गर्छु भन्नुपर्दा I am a driver in Dubai. त्यसै गरी अर्को छ, म ट्याक्सी चलाउँछु। म ट्याक्सी चलाउँछु भन्नुपर्दा I drive a taxi. I drive a taxi. म ट्याक्सी चलाउँछु। I drive a taxi. म बस चलाउँछु। म बस चलाउँछु भन्नुपर्दा I drive a bus. I drive a bus. म बस चलाउँछु। I drive a bus. अब यो हेरौँ, अलिकति लामो वाक्य रहेको छ, ध्यान दिनुहोला। यदि तपाईहरूले विदेशमा घर घरमै सामान पुर्याउने काम गर्नुहुन्छ, डेलिभरीको काम गर्नुहुन्छ भने तपाईले म सामान डेलिभरी गर्ने काम गर्छु, म सामान डेलिभरी गर्ने काम गर्छु भन्नुपर्दा अङ्ग्रेजीमा I am a delivery man. I am a delivery man. I am a delivery man. त्यसैगरी म खाना पुर्याउँछु। म खाना पुर्याउँछु भन्नुपर्दा I deliver food. I deliver food. म खाना पुर्याउँछु। पुर्याउनुलाई डेलिभर, खाना भनेको फुड भइहाल्यो। म खाना पुर्याउँछु। I deliver food. म रेस्टुरेन्टमा काम गर्छु। यदि तपाईले होटल अथवा रेस्टुरेन्टमा काम गर्नुहुन्छ भने म रेस्टुरेन्टमा काम गर्छु भन्नु पर्यो भने अङ्ग्रेजीमा यसरी भन्नुहोला, I work in a restaurant. ध्यान दिनुहोला, अङ्ग्रेजीमा लेख्दाखेरि रेस्टुरेन्ट छ, तपाईले उच्चारण गर्दाखेरि रेस्टुरेन्ट भनेर उच्चारण गर्नुहोला। I work in a restaurant. Restaurant होइन, restaurant. I work in a restaurant. त्यसैगरी म दुबईमा वेटर काम गर्छु। म दुबईमा वेटरको काम गर्छु भन्नुपर्दा I am a waiter in Dubai. I am a waiter in Dubai. म दुबईमा वेटरको काम गर्छु। I am a waiter in Dubai. म राति काम गर्छु। म राति काम गर्छु। कुनै कुनै बेला रातिमा काम गर्नुपर्ने हुन्छ, नाइट ड्युटी हुन्छ, त्यसैले I work at night. I work भनेको म काम गर्छु, एट नाइट भनेको रातिमा। I work at night को अर्थ हुन्छ म राति काम गर्छु अथवा म रातिमा काम गर्छु या म नाइट ड्युटी गर्छु। I work at night. त्यसैगरी म ग्राहकलाई सेवा दिन्छु। म ग्राहकलाई सेवा दिन्छु भन्नुपर्दा I serve customers. Serve भनेको सेवा गर्नु अथवा सेवा दिनु। म ग्राहकलाई सेवा दिन्छु। I serve customers. Customers भनेको ग्राहक। I serve customers. म होटलमा काम गर्छु। म होटलमा काम गर्छु भन्नुपर्दा I work in a hotel. I work in a hotel. म होटलमा काम गर्छु। I work in a hotel. म घरधन्दा गर्छु अथवा म घरधन्दा गर्ने काम गर्छु भन्नुपर्दा अङ्ग्रेजीमा I am a housemaid. I am a housemaid. घरधन्दा गर्ने अथवा घरभित्रको काम गर्नेलाई अङ्ग्रेजीमा हाउसमेड भन्छ। हाउसमेड। म घरधन्दा गर्ने काम गर्छु अथवा म घरधन्दा गर्छु। I am a housemaid. त्यसै गरी अर्को छ सजिलो वाक्य, म खाना बनाउँछु।
म खाना बनाउँछु भन्नुपर्दा I cook food. I cook food. म खाना बनाउँछु। I cook food. म लुगा धुन्छु अथवा म कपडा धुन्छु भन्नुपर्दा I wash clothes. I wash भनेको म धुन्छु, क्लोथ्स भनेको लुगा। I wash clothes. म लुगा धुन्छु। I wash clothes. म बच्चाको हेरचाह गर्छु। यदि तपाईले बच्चा हेर्ने काम गर्नुहुन्छ भने तपाईले म बच्चाको हेरचाह गर्छु भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I take care of children. I take care of children. I take care भनेको म हेरचाह गर्छु, चिल्ड्रेन अफ भनेको बच्चाको, चिल्ड्रेन भनेको बच्चा अथवा केटाकेटी। I take care of children. म बच्चाको हेरचाह गर्छु अथवा म बच्चा हेर्ने काम गर्छु। म कम्पनीमा काम गर्छु। म कम्पनीमा काम गर्छु भन्नुपर्दा I work in a company. I work in a company. I work भनेको म काम गर्छु, इन अ कम्पनी भनेको एउटा कम्पनीमा। बुझ्नुभयो? इन भनेको मा, अ भनेको एउटा, कम्पनी भनेको कम्पनी भइहाल्यो काम गर्ने ठाउँ आफ्नो। I work in a company. म काम गर्छु एउटा कम्पनीमा। बुझ्नुभयो? म कम्पनीमा काम गर्छु। I work in a company. म निर्माण स्थलमा काम गर्छु। जस्तै घर, पुल, बाटो, ठुल्ठुलो बिल्डिङहरू निर्माण गर्ने कम्पनीमा काम गर्नुहुन्छ भने तपाईले म निर्माण स्थलमा काम गर्छु अथवा म निर्माण कम्पनीमा काम गर्छु भन्नुपर्दा अंग्रेजीमा I work in a construction site. I work in a construction site. I work in a construction site. त्यसैगरी म इँटा बोक्छु। म इँटा बोक्छु भन्नुपर्दा I carry bricks. I carry bricks. I carry भनेको म बोक्छु, ब्रिक्स भनेको इँटा। म इँटा बोक्छु। I carry bricks. म सिमेन्ट मिसाउँछु अथवा गिटी, बालुवा, सिमेन्ट गरेर एकैचोटि मिसाउनुलाई मिक्स गरेर हामीले मसला बनाउँछौँ, त्यसलाई म सिमेन्ट मिसाउँछु भन्नुपर्दा अंग्रेजीमा I mix cement. I mix cement. त्यसैगरी म घर बनाउँछु अथवा म घर बनाउने काम गर्छु भन्नुपर्दा I build houses. BUILD, build नभन्नु होला, build. I build houses. House भनेको घर, हाउसेस भनेको घरहरू। म घर बनाउने काम गर्छु अथवा म घर बनाउँछु। I build houses. म मजदुर हुँ। म मजदुर हुँ भन्नुपर्दा I am a labour. I am a labour. म मजदुर हुँ। I am a labour. म हरेक दिन कडा मेहनत गर्छु। म हरेक दिन कडा मेहनत गर्छु भन्नुपर्दा I work hard every day. I work hard every day. म हरेक दिन कडा मेहनत गर्छु। I work hard every day. म कतारमा मेकानिकको काम गर्छु। म कतारमा मेकानिकको काम गर्छु भन्नुपर्दा I am a mechanic in Qatar. I am a mechanic in Qatar. म कतारमा मेकानिकको काम गर्छु। I am a mechanic in Qatar. म गाडी मर्मत गर्छु अथवा कारहरू, गाडीहरू मर्मत गर्छु भन्नुपर्दा I repair cars. I repair भनेको म मर्मत गर्छु, कार्स भनेको गाडीहरू अथवा कारहरू।
I repair cars. म गाडी मर्मत गर्छु। म दुबईमा पाइप मिस्त्रीको काम गर्छु। म दुबईमा पाइप मिस्त्रीको काम गर्छु भन्नुपर्दा I am a plumber in Dubai. I am a plumber in Dubai. Pipe जडान गर्ने, खानेपानीको पाइप बनाउने, पाइप जडान गर्ने मिस्त्रीलाई प्लम्बर भनिन्छ अङ्ग्रेजीमा। म दुबईमा पाइप मिस्त्रीको काम गर्छु। त्यसैगरी म पाइप मिलाउँछु अथवा म पाइप बनाउँछु भन्नुपर्दा I fix pipes. I fix pipes. म पाइप मिलाउँछु अथवा पाइप बनाउँछु। I fix pipes. बनाउनुलाई पनि फिक्स, मिलाउनुलाई पनि फिक्स। बुझ्नुभयो त? म साउदीमा बिजुली मिस्त्रीको काम गर्छु अथवा मैले साउदीमा वायरिङ गर्ने काम गर्छु भन्नुपर्दा अङ्ग्रेजीमा I am an electrician in Saudi. I am an electrician in Saudi. म तपाईलाई टुक्र्याएर बुझाउँछु, ध्यान दिनुहोला। I am an भनेको म एउटा हुँ, इलेक्ट्रिसियन भनेको बिजुली मिस्त्री, इन साउदी भनेको साउदीमा, इन भनेको मा है। त्यसैगरी अर्को हेरौँ, म बत्ती मर्मत गर्छु। म बत्ती मर्मत गर्छु अथवा लाइट मर्मत गर्छु भन्नुपर्दा I repair lights. I repair lights. म बत्ती मर्मत गर्छु। I repair lights. त्यसैगरी यो हेरौँ, म दुबईमा रङ रोगनको काम गर्छु। यदि तपाईले दुबईमा रङ रोगनको काम गर्नुहुन्छ अथवा पेन्टिङको काम गर्नुहुन्छ भने तपाईले म दुबईमा रङ रोगनको काम गर्छु भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा I am a painter in Dubai. I am a painter in Dubai. I am a painter in Dubai. तपाईहरूले पनि एकदमै ध्यान दिएर भिडियोलाई हेर्नुहोला, सुन्नुहोला। मैले बोलिसकेपछि तपाईले भिडियोलाई पज गरेर भए पनि प्रत्येक वाक्यलाई रिपिट गर्नुहोला र तपाई आफैले पनि वाक्य बनाउने कोसिस गर्नुहोला। त्यसैगरी म भित्ता पेन्ट गर्छु। म भित्ता पेन्ट गर्छु भन्नुपर्दा I paint wall. Wall भनेको भित्ता। I paint wall. म भित्ता पेन्ट गर्छु। I paint wall. म प्राविधिक काम गर्छु। म प्राविधिक काम गर्छु। यदि तपाईले घडी, रेडियो, मोबाइल, टिभीहरू जस्ता यस्ता आइटमहरू बनाउने काम गर्नुहुन्छ भने तपाईले म प्राविधिक काम गर्छु भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा I am a technician. I am a technician. I am a technician. म प्राविधिक काम गर्छु। म मेसिन मर्मत गर्छु अथवा मैले मेसिनहरू बनाउँछु भन्नुपर्दा I fix machines. I fix machines. Fix भनेको बनाउनु अथवा मर्मत गर्नु या मिलाउनु। म मेसिन मर्मत गर्छु। I fix machines. म फ्याक्ट्रीमा काम गर्छु। म फ्याक्ट्रीमा काम गर्छु भन्नुपर्दा I work in a factory. I work in a factory. म फ्याक्ट्रीमा काम गर्छु। I work in a factory. म सामान प्याक गर्छु। म सामान प्याक गर्छु भन्नुपर्दा I pack goods. I pack goods. Goods भनेको सामान। म सामान प्याक गर्छु। I pack goods. म बाकस बोक्छु। म बाकस बोक्छु अथवा म बक्सहरू उठाउँछु।
जस्तै तपाईले वेयर हाउसमा काम गर्नुभयो भने विभिन्न खालको सामानहरूको बक्सहरू उठाउने, गाडीमा राख्ने, अनलोड लोड गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईले म बाकस बोक्छु भन्न सक्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I lift boxes. Box भनेको बाकस अथवा बक्स मात्रै भयो, बक्सेस भनेको बक्सहरू अथवा बाकसहरू। त्यसैगरी म यात्रुहरूलाई मद्दत गर्छु। म यात्रुहरूलाई मद्दत गर्छु भन्नुपर्दा I help passengers. I help passengers. म यात्रुहरूलाई मद्दत गर्छु। यदि तपाईले विमानस्थलमा अथवा बस स्ट्यान्डमा कतै काम गर्नुहुन्छ भने तपाईले म यात्रुहरूलाई मद्दत गर्छु भन्न सक्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I help passengers. म महलमा सुरक्षा गार्डको काम गर्छु। म महलमा सुरक्षा गार्डको काम गर्छु भन्नुपर्दा I am a security guard in mall. I am a security guard in mall. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढौँ। म धेरै घण्टा उभिन्छु। जस्तै तपाईले सिक्युरिटी गार्डको काम गर्नुहुन्छ, तपाईको ड्युटी our 8 घण्टा अथवा 10 घण्टा हो भने कहिलेकाहीँ ओभरटाइम गर्ने बेलामा 12-13 घण्टा पनि उभिनु पर्ने हुन्छ। त्यसैले तपाईले भन्न सक्नुहुन्छ म धेरै घण्टा उभिन्छु। अंग्रेजीमा भन्नुपर्दा I stand for long hours. I stand for long hours. Long hours भनेको धेरै समय अथवा धेरै घण्टा। म धेरै घण्टा उभिन्छु। त्यसैगरी म परिवारका लागि काम गर्छु। म परिवारका लागि काम गर्छु भन्नुपर्दा I work for my family. I work for my family. म परिवारका लागि काम गर्छु। I work for my family. म विदेशको काममा गर्व गर्छु। म विदेशको काममा गर्व गर्छु भन्नुपर्दा I am proud of my job abroad. I am proud of my job abroad. म विदेशको काममा गर्व गर्छु। I am proud of my job abroad. Abroad भनेको विदेश। अन्तिममा तपाईहरूलाई एउटा क्वेसन रहेको छ साथीहरू, ध्यान दिएर हेर्नुहोला र क्वेसनको एन्सर पनि तलपट्टि मैले लेखेको छु। ध्यान दिएर पढेर चुज गरेर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। मलाई विदेशमा काम गर्न मन लाग्दैन। मलाई विदेशमा काम गर्न मन लाग्दैन भन्नको लागि अंग्रेजीमा के भन्नुहुन्छ त? ल, ए बी सी तीनवटा मध्ये एउटा राइट एन्सर चुज गरेर तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको क्लास कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईहरूलाई मसँग डाइरेक्ट कन्ट्याक्ट गर्नु परेमा र केही कुराको सल्लाह सुझाव दिन र लिन परेमा मसँग मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। मैले तपाईहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा फेसबुक पेजको लिङ्क राख्नेछु। लिङ्कलाई थिचेर तपाईहरूले हाम्रो फेसबुक पेजमा गएर हामीलाई फलो गर्न सक्नुहुनेछ। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा छिट्टै भेट हुनेछ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.